भन्ज्याङमा आज सङ्गठन विस्तारमा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ र यहाँ सङ्गठन विस्तार गर्ने क्रम जारी भइरहेको छ।
भीमकुमारी तामाङज्यू। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब भने म यो माइक हस्तान्तरण गर्न चाहन्छु यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यूलाई आफ्नो मन्तव्य भाषण राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रम सञ्चालक बमबहादुर तामाङ पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। बिदा हुँदै यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
धन्यवाद छ उद्घोषकज्यूलाई। र आज यो 20 नम्बर वडाको हाम्रो श्रम संस्कृति पार्टीको वडा समिति गठन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, होइन ठिकै छ, ठिकै छ, म चर्कै बोल्थेँ, म त खतरा बोल्छु, तर बोल्दा बोल्दा स्वर सुकेर सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले मैले थोरै मात्रै कुरा राख्छु, धेरै राख्दिनँ। अहिले हामी चुनाव को समयमा छौँ। यो फागुन 21 गते चुनाव हुँदैछ। हामीले चाहेर होइन, अब त्यस्तै पर्यो देशमा, होइन। जेनजीको आन्दोलन पछाडि केन्द्रमा सरकार नभएको कारणले केन्द्रीय सरकार चयनको लागि, संसद चयनको लागि चाहिँ नै चुनाव हुँदैछ। म तपाईँहरूको सेवकको रूपमा काम गरिरहेको मेयर, मैले यसपालि माथि चुनाव लड्ने निर्णय गरेँ। आवश्यकता त्यही खालको पर्यो। अब माथि केन्द्रमा सरकार छैन, केन्द्रमा संसद छैन, केन्द्रीय नीति बनाउने निर्णय गर्ने ठाउँमा मान्छे छैन। त्यसो भएको कारणले गर्दाखेरि देशमा अहिले सरकार छैन, अभिभावक छैन, नेतृत्व छैन। त्यही देशभित्र धरान उपमहानगरपालिका हाम्रो पालिका रहेको छ। त्यसो भएको हुँदाखेरि अब देश बचाउने, देश बनाउने, देश सम्हाल्ने सवालमा मैले अगाडि बढ्न चाहेँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि काम गर्दै गरेकै मान्छे हो। मैले अब माथि चुनाव लड्ने निर्णय गरेर श्रम संस्कृति भन्ने यो पार्टी छ, यो मेरै विचारबाट मेरै अगुवाईमा खुलेको पार्टी हो र यो पार्टीमा हामी अहिले आबद्ध हुँदैछौँ। तपाईँहरू जो जति यहाँ आज चयन हुनुभएको छ, यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। श्रम संस्कृति भनेको काम गर्ने संस्कृति होइन, मिलेर काम गरौँ भन्ने संस्कृति, कामले मात्रै देश बन्छ भन्ने हाम्रो अभियान। हामीले थुप्रै मिलेर यहाँ काम पनि गरेका छौँ। तपाईँहरूसँग यो 20 नम्बरको श्रमदाताहरूसँग श्रम गरेको याद आउँछ। भविष्यमा पनि हामी थुप्रै श्रम गर्नेछौँ। यो त हाम्रो सुरुवात मात्रै हो। हामीले गर्न चाहेको काम भनेको महासागर हो भने हामीले अहिले एक थोपा मात्रै गरिरहेका छौँ। त्यति धेरै काम गर्नुपर्नेछ हाम्रो यो देशमा। र त्यो काम गर्ने एउटा अभियान, त्यो काम गर्ने एउटा सङ्गठन, त्यो काम गर्ने एउटा शक्ति निर्माणको क्रममा पनि हामी छौँ। भोट माग्ने क्रममा त हामी सधैँ नै छौँ। र 20 नम्बर वडा अत्यन्तै तपाईँको चाहिँ प्राकृतिक रूपमा मनोरम, होइन, सुन्दर वडा, सबैभन्दा भौगोलिक हिसाबले ठुलो वडा पनि हो यो, जनसङ्ख्या अलि थोरै भए पनि। र त्यस्तो वडामा अब हामीले एउटा चाहिँ समिति आज बनाउनु सकेकोमा, बनाउन पाएकोमा हामी अत्यन्तै खुसी छौँ। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। अब विकासका कुराहरू गर्दाखेरि अब थुप्रै कुराहरू छन् हामीले गर्नुपर्ने, होइन। तलसम्म बाटो आएको छ, त्यहाँदेखि माथितिर ल्याउनु पर्ने छ। यसपालि पनि बजेट छ यहाँ। बहुवर्षे यो योजना स्वीकृत गरेका छौँ हामीले। यो नबनुन्जेलसम्म प्रत्येक यहाँसम्म भनौँ न आइ नपुगुन्जेलसम्म प्रत्येक वर्ष पैसा एलोकेट हुँदै हुँदै आउँछ। प्रदेश र सङ्घले पनि सहयोग गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अलि धरानलाई चाहिँ नि केन्द्रले अलि हेला हेला गरेको कारणले गर्दा पनि म मै माथि मुहानमा जाँदै गरेको पनि हो है, त्यो पनि चिज हो। र धरानकै विकासको लागि मात्रै नभएर नेपालभरि नै विकास गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। तपाईहरुले मलाई जति दिन देख्नुभएको छ, मैले काम गरिरहेकै देख्नुभएको छ है। तपाईहरुको नगर प्रमुख भएर मैले कुनै दिन घुमेर आराम गरेर मोज मस्तीमा सुकिलो मुकिलो भएर ठाँटिएर हैन, कालो चस्मा लाएर टाई सुटमा कहिल्यै हिँडिनँ है। तपाईहरुको लागि ढुङ्गा बोकिरहेँ, तपाईहरुको लागि बिरुवा रोपिरहेँ, तपाईहरुको लागि पानीको जोहो गरिरहेँ, तपाईहरुकै लागि तपाईको चाहिँ उद्योगहरू खोलिरहेँ, तपाईहरुकै बाटो बनाइरहेँ, तपाईहरुकै बाटो भत्किँदाखेरि पर्खाल लगाइरहेँ। त्यस्तो एउटा सेवक जस्तो मलाई लाग्छ म आफूलाई। त्यसो भएको कारणले त्यस्तै एउटा मन भएको मान्छे, जनताको सेवामा आफूलाई समर्पित गरेर पूर्ण रूपमा बाँचिरहेको मान्छे अब यो देशको नेतृत्व सम्हाल्न अगाडि बढ्न खोजेको छ। तपाईहरुको साथ सहयोग र आशीर्वाद मलाई चाहिन्छ है। तपाईहरुले भोट नदिकन म एक्लै कुदेर फर्स्ट हुने होइन, होइन? एक्लै कुदेर फर्स्ट हुने भए त म फर्स्ट भइहाल्थेँ। म जति छिटो कोही कुद्दैन थियो होला, गफ गरेको होइन। यहाँदेखि पनि नबिसाइको त्यो माथि तपाईँको चुचुरा चढ्न सक्ने फुर्ती अझै छु, तर कुदेर फर्स्ट भइँदैन। लोकतन्त्रमा जनताको भोट चाहिन्छ। त्यसो भएको कारणले तपाईँहरूले मलाई फर्स्ट बनाउनुपर्छ। हाम्रो श्रम संस्कृति पार्टीलाई फर्स्ट बनाउनुपर्छ नेपालभरि। मैले मिडिया मार्फत होइन पनि भोट मागिरहेको छु। म पूर्वदेखि पश्चिमसम्म जहाँ पनि मलाई खोजिरहेको छ यतिखेर, तर म सशरीर मेरो शरीर त्यहाँ पुग्न सक्दैन। एक समयमा एक ठाउँमा मात्रै म हुन सक्छु। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको ठाउँमा आउन नसके पनि, घर दैलो आउन नसके पनि चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। किनभने पुराना दलहरूले गरेनन्, गर्दैनन् है, गर्दैनन् पुराना दलहरूले। पुराना दलहरूले गर्दाखेरि आज प्रत्येक घरको परिवारबाट एकजना मान्छे परदेशमा तपाईँको चाहिँ विदेशीको नोकर बस्नु परिरहेको स्थिति छ। हामीले भात त्यतिकै सजिलै खाइराखेका छैनौँ होइन, त्यतिकै तपाईँको सजिलै हामीले यसो मोटर गाडीहरू टेम्पू स्याम्पूहरू किनेर कुदिरहेका छैनौँ। ती सम्पूर्ण तपाईँको चाहिँ हाम्रो दैनिकीमा हाम्रो परदेशी दाजुभाइहरूको पसिना, कहीँ कतै रगत पनि होइन को चाहिँ तपाईँको चाहिँ ठुलो योगदान छ। त्यो खालको देश है, जुन देशमा भविष्य छैन युवाको। यता म युवाहरू देख्दैछु, यो युवाको भविष्य यहाँ छँदै छैन। कोही कोरियन भाषाको तपाईँको चाहिँ कोर्स गर्दै हुनुहुन्छ, कोही मुटु फुटिन्जेल अहिले चाहिँ डोको क्यारी गर्दै हुनुहुन्छ, कोही उता मलेसिया जान आँट्नु भएको होला, कोही के होला। त्यो खालको भविष्य नभएको देश यो कसरी भयो होइन? हाम्रो जस्तो देश जहाँ चाहिँ एउटा मकैको दाना उफ्रेर गयो भने त्यहाँबाट अङ्कुरित भएर एउटा बोट हुन्छ र एउटा घोगा फल्छ। त्यस्तो मलिलो माटो भएको देशमा हामीले भात खानुको लागि विदेशीको टोइलेट धुनु जानै पर्ने बाध्यता कसरी आयो? यो विषय चाहिँ सोचनीय छ। त्यसो भएको कारणले श्रम संस्कृतिले उठाएका मुद्दाहरू सबै कुरा यो देशका समृद्धिका लागि, यो देशका सुखको लागि छ। हामी प्रत्येक पालिकामा उद्योग बनाउन खोजिरहेका छौँ, प्रत्येक मान्छेलाई एउटा उद्यमसँग जोड्न खोजिरहेका छौँ, प्रत्येक मान्छेलाई कामसँग श्रमसँग जोड्न खोजिरहेका छौँ। श्रम नगरी हुँदैन। दिनभरि गफ गरेर खाइयो भने होइन, हामी चाहिँ तपाईँको बिरामी पनि हुन्छौँ, ऋण पनि लाग्छ हामीलाई, अनेक परिकारको समस्या आइपर्छ। त्यसले गर्दाखेरि श्रमबाट हामीले चाहिँ यो देशलाई बनाउन चाहेका छौँ। थुप्रै छन् यसका चाहिँ उदाहरणहरू, म दिन चाहन्न, धेरै लामो बुझाउन चाहन्न। यति बुझ्नुहोस्, अर्को।